हेलो, welcome सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा। आजको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कलाई प्राप्त विदेशी विनिमय व्यवस्थापन सम्बन्धी अधिकारहरू उल्लेख गर्नुहोस्। यो भिडियो नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर सम्पूर्ण ब्याङ्किङ परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै खालका महत्त्वपूर्ण इन्फर्मेसनको लागि च्यानलको प्लेलिस्टमा गएर भिजिट गर्नुहोला। ल त ढिलो नगरी आजको यो प्रश्न। विदेशी मुद्रा, विदेशी मुद्रामा भुक्तानी हुने वा प्राप्त हुने निक्षेप, कर्जा, मौजदात, विदेशी धितोपत्र र विदेशी मुद्रामा भुक्तानी हुने वा हुन सक्ने cheque, draft, traveller's cheque, electronic fund transfer, credit card, प्रतीत पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र लगायतका मौद्रिक उपकरणलाई विदेशी विनिमय भनिन्छ। विदेशी विनिमयको कारोबार सम्बन्धी सम्पूर्ण मामिलाको व्यवस्थित गर्ने कार्यलाई विदेशी विनिमय व्यवस्थापन भनिन्छ। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका लागि विदेशी विनिमय सम्बन्धी नीति निर्माण गर्ने र सोको व्यवस्थापन गर्ने नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन उद्देश्य रहेको छ। सो उद्देश्य हासिल गर्नका लागि ब्याङ्कलाई निम्न अनुसारको विदेशी विनिमय व्यवस्थापन सम्बन्धी अधिकार रहेको छ। विदेशी विनिमय कारोबार गर्न चाहने व्यक्तिलाई प्रचलित कानुनको अधीनमा रही इजाजत पत्र प्राप्त जारी गर्ने, यस्तै गरी इजाजत पत्र प्राप्त व्यक्तिबाट गरिने विदेशी विनिमय कारोबार नियमित तथा व्यवस्थित गर्नका लागि नियमन तथा विनिमय बनाउने आवश्यक आदेश, निर्देशन वा सूचना जारी गर्ने, यस्तै गरी इजाजत पत्र प्राप्त व्यक्तिको निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने, इजाजत पत्र प्राप्त व्यक्तिको कारोबारको आधार, सीमा तथा शर्त निर्धारण गर्ने, यस्तै गरी नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने र उल्लेखित अधिकारको प्रयोग गर्न नेपाल राष्ट्र ब्याङ्कमा विदेशी विनिमय व्यवस्थापन विभागलाई जिम्मेवारी बनाइएको छ। अवस्था आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला र च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। Thank you for watching.